नबिर्सनु है हामीलाई है दादा।
हो, म्याम, यो लाटे प्लिज।
Thank you. राम्रै छ त, दामी छ त।
हो नि।
भयो नि।
3 घन्टा अगाडि होसेल जानकारी गरायो भने चाहिँ उहाँहरू यहाँ आएर चाकमा पिलो उठाउनु पर्दैन थियो कि।
म त कस्तो भयो भयो झनै उल्टी आयो।
झन्डै उल्टी आयो। लास्ट अल्छिनी छ है, देख्नुभयो यहाँ इक्जाम्पल। यहाँ नि केही हुँदैन, केही हुँदैन। नभेट्न त जा कट्टी नबोलाइ मसँग।
म मान्दिनँ, हजारमा त को खेल्छ भाइ यत्रो दिनमा।
मेरो सरप्राइज। सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again.
नमस्ते सबैजनालाई, welcome or welcome back to our channel.
This is me, हजुरहरूकै आफ्नै प्यारी Sizzling Rohini with her sister Rista Lama.
Rohini
सबैजना सन्चै हुन्छ?
दर्शन।
सन्चै हुनुहुन्छ होला। फेरि यसको दर्शन गाइज बिना चाहिँ फेरि इन्कम्प्लिट छ नि ल। फेरि हाम्रो रिस्ता लामा छ। हिजोको भ्लग हेर्नुभयो भने हजुरहरूलाई थाहा छ, रिस्ता एन्ड डिक्सन हाम्रो घरमा उनीहरूकै घर हो होइन। यहाँ घर आएको छ नेपालको, कसको घर, कताको घर अरे?
मेरो नेपालको घर
मेरो इन्डियाको घर चाहिँ उता दुधेमा छ, अनि सिलगढीमा पनि छ।
फरेनको।
कोही केन दादाले हिजो कल गरेको, कहाँ बिजी हुनुहुन्थ्यो कि त्यो पछि कल ब्याक गर्नुभएको रहेछ। हामी सुतिसकेको थियौँ। एनिवेज अहिले यहाँ हामी चाहिँ अघि उठ्यौँ। आजकल को छिटो उठ्दैछ भन्दै
रिस्ता लामा। होइन, हाम्रो सिजलिङ रोहिणी चाहिँ खै के भएको छ पनि आजकल अलिक छिटो उठ्दो रहेछ, म पनि छक्कै परेँ।
होइन, म उता गएको थिएँ नि, धरान रनको लागि गएको थिएँ नि। अनि त्यसमा बिहान 4:30मा उठ्यो होइन। अनि भोलिपल्ट पनि त्यस्तै के भएर छिटो उठ्नु पऱ्यो। अनि त्यो अपोइन्टमेन्टहरूले गर्दाखेरि यताउति त्यो हस्पिटल छिटो नि पुग्नु त्यो हुन्छ नि, छिटै उठेको होइन।
ठिक छ, धरान गएर राम्रो बानी सिकेछ।
एकदम अहिले क्या छिटो उठ्ने बानी भएपछि छिटो हुँदो रहेछ। अब म एक दिनतिर ढिलो उठेँ भने म फेरि भोलिदेखि त्यही कन्टिन्यू हुन्छ। म 7 बजेतिर उठेको थिएँ। म फेरि पनि प्लिज मेरो एकदमै एकदमै लाइक हुन्छ नि अति थटफुल गिफ्ट म देखाउँछु नि। फेरि पनि हिजो कतिले मिस गरेको हुनसक्छ नि त, म लिएर आउँछु ल। हेर्नु न, मेरो कोमा, म मेरो कोपा, मलाई फेरि यहाँ अलिकति डिफ्रेन्ट पनि देख्न सक्नुहुन्छ होइन, तर त्यो फोटोमा म यस्तै नै आएको छु कि यत्रो दाँतहरू देखाएर कोपा कोमासँग हुँदाखेरि खुसी भएर क्या। अनि once again thank you so much Raju दाजु फर यस्तो स्पेसल गिफ्ट, अति राम्रो लागेको अति। अब मेरो रुम माथि बन्दैछ नि त होइन, रुम बनिसकेपछि ठुलो वालमा यो टक्कसँगले राख्छु मेरो कोपा कोमासँगको। मम्मी त कस्तो इमोसनल पनि हुनुभयो। अनि हिजोको भ्लग चाहिँ नि एकदम लेट पोस्ट भयो क्या त, हिजो होइन अस्तिको दिन, अस्तिको दिनको भ्लग चाहिँ एकदम लेट पोस्ट भयो because म त्यस्तै बिजी नै थिएँ नि त। प्लिज 10 बजीसम्म चाहिँ वेट गरिदिनु ल। तर मेरो टक्क टाइमिङ भनेको चाहिँ नि होइन 5 बजे है साथीहरू, 5 बजे। अनि म चाहिँ नि होइन आज जाने हो नि त काठमाडौँ, काठमाडौँको नौताले धररा जानु त पर्ने हो, तर त मैले त अनि के हो उयो के गरेको छुइनँ, प्याकिङै गरेको छुइनँ एउटा पनि।
बानक बुलो पादेर उड्यो, मानक बुलो प्याकिङै गरेको छैन मैले, अघि सोधेको थिएँ। प्याकिङ सकेर जाँदैछ कि केटी, के हो प्याकिङ स्याकिङ छैन त भने।
अन्त प्याकिङै छैन भनेको। तर फेरि कतिजनाले फेरि काठमाडौँको मलाई त तर टेन्सनै हुन्छ हौ, घर आइसके पछाडि नि होइन कहिले काठमाडौँ जाने, कहिले काठमाडौँ जाने, कहिले काठमाडौँ जाने हुन्छ। फेरि काठमाडौँ गइसके पछाडि कहिले घर जाने, कहिले घर जाने। आम्मा म चाहिँ कहाँ बस्नु हौ, काठमाडौँ र घरको बिचमा बस्नुपर्छ कि क्या हो?
दुधेमा
दुधेमा बस्नुपर्छ क्या? उहाँ त ल भात खाम भने के भयो रे? ओके।
मानिक बुलो पादेर उलो
हाम्रो यहाँ माथिबाट फुलहरू कस्तो राम्रो देख्दो रहेछ यहाँ माथिबाट पनि कस्तो राम्रो देखेको क्या यहाँ माथिबाट पनि फुलहरू। तर फुलहरू भइसके पछाडि घरहरू यत्तिकै उज्यालो हुन्छ। हिजो रिस्ताले पनि भन्दै थियो कि साँच्चीमा। अनि यो पिलरहरू पनि उठाइसक्नु भएको छ। अब म एक दुई दिन खासमा अब ग्रेसी नानाहरूलाई सेभ गर्न गएको हो, अनि त्यस पछाडि आइहाल्छु म, धेरै दिनको लागि गएको होइन। अब प्याकिङ गर्नु जाऊँ होला, तर त्योभन्दा अगाडि खाना खाऊँ होला, अनि प्याकिङ गरौँ अनि नुहाउँ ओरौँ, त्यस पछाडि जाउँ। हिरो भएर अब जानु लाग्नु भएको होइन त?
गएछ एउटा सोल्टिनी खोजेर नाचिन्छ।
ला मम्मी सुन्नुभयो बाबाले के भन्नुभयो? जानुहुन्छ अरे, एउटा सोल्टिनी खोजेर नाच्नुहुन्छ अरे। के हो सोल्टिनी ल्याइदिने विचार छ त बाबाको त घर? किन
म यहाँ हतार पनि गर्दैछु, म चाहिँ ठ्याक्क दोकानमा मात्रै बस्नु पऱ्यो यता घर।
लिएर आउने त साँच्चीकै
अब त्यो सरकारले पनि त्यस्तै नियम लगाएको छ।
दुईटा बुढी बिहे गर्नुपर्ने भन्नेवाला। अब के यिनीहरूलाई चाहिँ त्यो लेटेस्ट मनपर्छ नि त, मलाई पनि अति मनपर्छ खाना खाने भनेकै त्यहीसँग होइन। अनि टिपेर आउनु पर्यो। ओके हाम्रो टमाटरहरू पनि टिपिसक्नुभयो।
तल फेदको फेदको अम्बो
कति थियो त यहाँ, कति थियो टमाटर, यति थियो ठुलो ठुलो बडे होइन। अनि सबै टिपिसक्नु भएछ। आइज आइज म तँलाई ल।
यत्तिको राम्रो
हाम्रो अरू बेला नि होइन हजुरहरूले यो लेटेस्ट चाहिँ यता मात्रै देख्नु भएको थियो नि त, यहाँ बारीमा पनि छ क्या। कत्रो कत्रो यतिले पुग्छ होला हौ नि।
पुग्छ, इनफ।
रहेछ हौ।
The only bouquet that I can afford. अर्को पनि अफोर्ड गर्नु सक्छु ल, तर यो चाहिँ organic bouquet. Will you marry me? के को म्यारी के म्यारी गरिरहेको आजकल सुजिङ
यस, अँ, सिजिङ Raini,
Will you support me?
Obviously.
This is to all my viewers. Will you support me? Please. यसरी लडेको देखेर नि मलाई अब उयो गर्नु मन परेन। के गर्नु मन परेन भन न, प्याकिङ गर्नु मन परेन कसम भनेको।
प्याकिङ गर्नु
उठेर सघा न हौ बहिनी, सघा त
मिल्नु
ला कस्तो लास्ट अल्छिनी छ है, देख्नुभयो यो एक्जाम्पल। अरू बेला अल्छिनी
के गर्नु रे?
गरौँ क्यामेरा
क्यामेरा अन छ भन्दा त्यही त अहिले अन छ नि त, अनि गरिदिइहाल्छु क्यामेरा अन त। गर्दैन यसलाई, त्यत्रो यही गर्नु लागेको मैले यहाँनिर।
कस्तो हेप्छ हेर त त्यहाँ चटक्क भएर
गएको पैसा चाहिँ लिनु।
यहाँ जस्तो तँलाई म तेरो आइफोन टक्कसँगले बनाइदिन्छु। यस्तो हुन्छ होइन 16 Pro Max को। लो आइफोन। Alright guys, म चाहिँ रेडी भइसकेँ, एकदम कम्फर्टेबल भएर जान लागेको। अनि अल अफ सडन सिजलिङ रोहिणी फेरि काठमाडौँ किन भन्दाखेरि म खासमा आज नानाहरूलाई एयरपोर्टसम्म मात्र भेट्न जान्छु भनेर भनेको थिएँ, सोच्दै थिएँ सी अफ गर्छु ओर्छु फर्किन्छु भनेर, तर प्लान भयो कता काठमाडौँ साथीहरू, काठमाडौँ। अनि त्यसो अनि मम्मीहरूलाई हिजो क्या, अनि मैले त्यसरी प्लान भइसके पछाडि नि होइन, मम्मी बाबा म काठमाडौँ जान्छु भनेको त रिता दिदीहरू साँच्चीमा अरे यस्तै हो नि त, अगाडिदेखि प्लान बनाएर बसिराख्नु हुँदैन कि, यसरी चट्टसँगले प्लान बनाउने चलिदिइहाल्ने। सो म नाना भेनाहरूसँगै जान्छु काठमाडौँ। अब त नानाहरू त अब भोलि पर्सितिर त जानुहुन्छ, उहाँहरूको फ्लाइट छ हो, त्यही भएर म जान्छु नानाहरूसँग। रिस्ता एउटा रिल बनाऊँ न, रिल बनाइहाल्छौँ न, यो र म नबनाएको कति भयो क्या। कसँगले बनाऊँ न, यो र म भेट्दा जहिले अल्छी हुन्छु कि, तर म आजकल पुरा एक्टिभ भएको छु नि त पहिला भन्दा होइन। दुवैजना सुतेको सुते गर्थ्यौँ, आजकल त म उठिहाल्छु होइन। त्यस पछाडि होइन बनाउने, नत्र भने जहिले यसलाई त म दिन्छु, जहिले पनि उयो हुन्थ्यो क्या। कस्तो सुहायो यो कलरले, लैजा तै, राम्रो छ त, कस्तो राम्रो छ, एकदम प्रिटी कलर क्या, लाइक त्यो हेभी पिङ्क पनि होइन होइन, त्यो ब्राइट पिङ्क पनि होइन।
Thank you. I want to say something.
What
Summer आयो भने मेरो पिङ्क टी सर्ट आउँदैछ, हिजो पनि पिङ्कै लगाएर आएको थिएँ, याद गरौँ।
ए अँ प्रिटी देखेको छ, मैले अस्ति भर्खर उयो गरेर कस्तो प्रिटी मेरो भयो नि। लु नाचौँ न, के बस भएर बसिरहेको।
यहाँ नानालाई ढोक्नु पाले पछि आशीर्वाद।
ल भइहाल्छ नि। नमस्ते ढोक दिया, नमस्ते ढोक दिया, तिम्रो हेराइले मेरो धड्कन रोक दिया, तिम्रो हेराइले मेरो धड्कन रोक दिया।
अम्बो
ओ पानी पर्छ कि क्या आज त, ला फ्लाइट उड्दैन कि क्या हौ। मलाई एकदम मलाई दादाले जालास् यहाँ एयरपोर्टदेखि अगाडिदेखि कसरी जाँदा, मलाई दादाले नजा भन्दै हुनुहुन्थ्यो नि त, मलाई थाहा छैन क्या म ग्रेसी नानाहरूसँग जान्छु भनेर। जस्तो अल अफ the sudden सबैजनाले क्या अब त्यो हुन्छ नि, केनी दादा तर्सिनु भयो अनि कम दादा पनि जान्छु भनेको त्यही भन्नुहुँदै थियो, जान्छु नि के त्यही एयरपोर्टबाट जान्छु, नभेटी जान्छु म। होइन क्या पानी पो पर्नु आँट्यो त हौ, अनि के हो लु ढोक्यो ढोक्यो पर्दैन होला।
फ्लाइट तोड्दैन। ब्लेस you, जानु पाओस् मेरो केटी, राम्ररी पुगोस्, इन्जोय गरेर जाओस्। नगर न
त्यो त उनीहरूले पनि हेरेर उडाउँछ होला नि त।
अन्त के
प्लेन उडेन भने अब यस्तो गरिदेऊ न।
अनि नि रिस्ता, यसपालि मैले ड्रोन उडाउनु नदिएको नि, हावा चल्दैछ, हावाले उडाएर कहाँ लान्छ भनेर।
लान त बेसी हेभी फोर्सले अब हावा चल्यो भने त लान्छ कि, तर त्यस्तो साह्रो नै हुँदैन।
अँ,
अन्त त्यसमा अरू negative comment आएको थियो त।
I smell so good हौ हेर
अनि
मिठो तिम्रो पर्फ्युम लगाएर।
मिठो तिम्रो पर्फ्युम लगाएर म जाँदैछु कि।
अब त्यति छ जहिले हप्ता साथीहरू हप्ता दिन भन्छ कि, तर महिना 3-4 महिना पुऱ्याउँछ।
अनि जहिले
यसपालि पनि हप्ता दिन भन्न जान्छ, कति वर्ष अलिक छिटै आइज।
होइन मेरो घर यहाँ, अनि यहाँ मिस्त्रीहरूलाई हेर्नु पर्यो, गर्नु पर्यो, आउँछु नि छिटै आउँछु।
मिस्त्रीहरूलाई हेर्नु परेन त,
मिस्त्री होइन हौ, मिस्त्रीहरूलाई हेर्नु पर्यो, आउनु पर्यो।
मिस्त्रीहरूलाई हेर्नुपर्छ, अलिक छिटै आइज।
होइन म छिटै आउँछु, धेरै दिनको लागि गएको होइन नि म काठमाडौँ, साँच्चीमा आइहाल्छु। मैले हजुरहरूसँग यो वचन
म त हिजो तर्सेको आएछु, म त हिजो उता हाम्रो कृषि मेला थियो, उता भेट्यौँ। अन्त म त भोलि काठमाडौँ जान्छु भन्छ है। लु सब अचम्म।
सबैजना हो
अनि लु
मेरो मान्छेहरू सबैलाई सुनाएको कि सबैजना तर्सिनु भयो। ल
सामानहरू छुट्ला।
ल bye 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 Sandhya, see you mummy. हजुर भर गर्नुहोस् न, भर गर्नुहोस् क्या, सबैजना भर गर्नुहोस्, के साह्रो हौ,
म त फोन गरेर भनेको भन्दै गर्छु नि।
त्यस्तै हो क्या, यताको लागि भनेर कहिले अनि 15 दिन भनेर 4 महिना त्यसरी गरिरहेको हुन्छु नि त। ल बाई,
छिटो कि छिटो भन्दैछ, अब यतै भन्नु है भनेको म चाहिँ।
ल ल ल सी you.
ल लु ल ल ल ल, ग्रेसी नानाहरूलाई धेरै सम्झना सारेको।
हुन्छ।
अब हामी चाहिँ बिर्ताबाट आइपुग्यौँ। म त अब एयरपोर्ट जानुपर्ने हुन्छ नि त, सिधै यताबाट जान्छु, यिनीहरू चाहिँ यहाँबाट छुट्टिनु पर्ने हुन्छ। Bye guys, see you soon.
Bye bye. Soon, soon, very soon.
फेरि रमाइलो गर्नुपर्ने हुन्छ। नेक्स्ट टाइम हामी जानेवाला छौँ दुधै।
See you next time.
by Guys. म एयरपोर्ट आइपुगेँ कि। अनि के भयो थाहा छ, म दादासँग झगडा गरिरहेको छु। म यस्तै हो कि म जसले मलाई एकदम माया गर्नुहुन्छ म झगडा गरिबस्छु होइन। दादाहरू पुग्नु भएछ उता बिर्तामोड, म चाहिँ तर यहाँ आइपुगेँ, यहाँ बस्दै गर्छु नि के। Bye uncle, bye bye. चलेको अब बस्दै गर्छ, अब एकछिन पछाडि आइपुग्नुहुन्छ, हेर्नु ल, मलाई थाहा छ नि। सो गाइस यहाँ हुनुहुन्छ, बोलेको छुइनँ होइन। अनि कहाँबाट आउनु भएको रे?
बिर्तामा।
किन जानुभएको थियो बिर्तामोड?
ए भाइ साँच्ची बिर्तामा काम भएर
बिर्तामोड त काम भएर पो जानुभएको अरे हो। फेरि ठ्याक्क क्रस भएछ, मैले देखिनँ। सोल्टी हेलो खम्बुदा, त्यहाँ हेर भ्लगमा आउँछु भनेर लाजले हाई भन्दा त हुन्छ त हौ। आम्मामामा क्यामेरामा ए कसरी सोल्टी सेवा के हो। अनि सोल्टीसँग त अस्ति काठमाडौँबाट आउँदा एयरपोर्टमै भेटेको, अनि जाँदा पनि फेरि एयरपोर्टमै भेट्छ त हौ। अनि छुटेकै यही
छुटेकै मैले त्यही हिजो यसो सोचिरहेको थिएँ, फर्स्ट भेट भएको यहीँ एयरपोर्टमै, छुट्टिने बेलामा पनि एयरपोर्ट।
एयरपोर्टमै। के गर्नु अब यस्तै छ, फर्किने हो।
सोल्टी पनि भोलि फर्किने हो
अनि उताको फ्लाइट कहिले रे?
13th।
13मा त सोल्टी छ न्युयोर्क सिटीमा हो नि त। फेरि नबिर्सिनु है हामीलाई है दादा,
हो, हामीलाई नबिर्सिनु।
हामीलाई नबिर्सिनु है कि बिर्सिने हो सोल्टी?
भिडियो हजुर
हेत्तेरिका
बिर्सिन्छ।
होइन नि,
नबिर्सिनु है, नबिर्सिनु यत्रो है। अब चाहिँ हामी जाँदैछौँ यहाँ मुन्द्रेकोमा। मुन्द्रे त छैन, मुन्द्रे त अब बेमा गएको होला, तर मुन्द्रे नभए पनि हामी गएर चक्कसँगले एकछिन बसेर, म एकदम छिटो आउनुको रिजन पनि अब त्यस्तै हो, हल्का झगडा गर्नुकै लागि आएको थिएँ, तर खासमा त उता जानुभएछ, खै कसलाई लिनु जानुभएको, तर कामले जानुभएको होइन बिर्तामोड।
हो नि, सरी
मुन्द्रेको क्याफेमा आएर बसिरहेको छौँ, तर मुन्द्रे खै क्या, तिमी यहाँ भ्लगबाट हेर क्या, दिदी कहिले आउने कहिले आउने मेरो क्याफे भनेको भनेको छु, तर यहाँ आएर एक्लै बस्नुपर्ने यसरी। तिमी चाहिँ नहुनु, अब एक्ला होइन मेरो दाजुहरूसँग हेर्नु न रियाक्सन।
त्यही त म यसो हेरेँ, हामी त
है। तिमीलाई
नबाजौँ न हौ दादा, म जाने दिनमा त नबाजौँ क्या एटलिस्ट,
हामी के हो भनेर पो सोच्नु लाग्यो।
हो त। अनि होइन भन्नु खोजेको अब ऊ छैन मुन्द्रे छैन भनेको नि त हो कि नै भन्नु त सोल्टी।
सही हो, सही
सही हो सही हो सही हो सही सही हो।
हो।
अब सोल्टीको पारामा त भन्नु आउँदैन, कसरी भन्नु त,
भोलि जाने मान्छे भन्दै नि त,
है भोलि
भोलि जाने मान्छे भनिदिनु न,
हामीलाई नबिर्सिनु कस्तो अरे अघि
म
हामीलाई नबिर्सिनु ल भनेको थियो त, जनरल सबलाई भनिहाल्छ नि, नबिर्सिनु है उता गएर भन्ने हो नि त।
भने।
कहिले आउनुहुन्छ फेरि नेपाल?
अब हेरौँ ल होइन।
हेरौँ ल। ए सोल्टी सोल्टी त जति जिस्किन पायो है। खमुदा अघि लुक्दै हुनुहुन्थ्यो, मजाले देखिरहेको छ ल। फेरि चस्मा लाउनु पर्दैन हौ सोल्टी,
यहाँ आँखा तिरिमिरी भयो क्या।
किन सोल्टिनीलाई देखेर?
नि
Yes.
ल मिठो।
You can call me after 10 years, I guess.
छिटो।
You can call me after 10 minutes. दादा कस्तो अरे?
हेलो नमस्ते।
You can call me after 10 minutes.
Oh, yes.
दामी छ त एक्सन त, अनि हामी पनि यसो सिक्नुपर्ने हौ, सालोबाट सिक्नु भएको हो कि के हो?
हजुर, यहाँ अलिक इन्सुरेन्सहरूको कुरा गर्न थियो कि तपाईँसँग। हजुर, मेरो छाउले चाहिँ तपाईँ पुरा सेकेन्ड जेनेरेसन हो भनेर कुरा गर्नुभएको थियो त।
अब यो खान जान्छु। मेरो ग्रेसी नानाहरू चाहिँ भित्र आइसक्नु भयो होला। अब चाहिँ हाइट मिल्यो क्या मेरो मुन्द्रेसँग।
What up, family?
को मेरो बडीका ठ्याक्क फेरि जहिले हुन्छ नि गेटअप पनि त्यस्तै हो। अलिकति यो चाहिँ अलिकति भएन, रमाइलो भइरहेछ। अनि मेरो भाइको करेन्ट चाहिँ के भएर लाग्यो हौ?
Yes, ma'am. अघि नै मैले देखाइसकेँ।
कस्तो अरे, कसरी लागेको अरे? के हो अन्त वेदर त अझ त फ्लाइट त के हो, 2:20 को फ्लाइट नि होइन, 4 बजे भए पछाडि अब कति बस्नुपर्ने होला। धन्न आफ्नै मान्छेहरू यहाँ हुनुहुन्छ र हो।
ल दिदी, welcome to Bhadrapur airport
Thank you so much. First time हो नि त है फेरि म त अम्बो। Welcome to Bhadrapur airport अरे हो मलाई।
Welcome to Bhadrapur Airport. अनि अर्को
Thank you so much.
canteen भन्नु।
नयाँ सुन्ने, तिम्रो फ्लाइट कति बजी थियो?
2:20
कति बेला तिम्रो छ थाहा छ? You know that?
I don't know.
5:30।
ओ भाइ साहब अम्बो, नानाहरू त भित्र हुनुहुन्छ होला त हौ, म भेटेर आउनुपर्छ होला हौ।
भेटेर
म त यता बाहिर छु नि त।
Who's Nana?
मेरो नाना पेना ला के गर्नु, कसले भन्नुभएको, कल गरिदिनु भयो? कस्तो डिले भएको त हौ। अनि अम्बो यति साह्रो त नहुनु नि हौ, रद्दी भयो नि त हौ।
रद्दी भयो नि ma'ams.
अन्त के चाहिँ गर्नु त हौ अन्त गाइज अब।
Guys, it has literally been like 7 to 8 months since I've called my sister actually to my place, but she was not here at all.
Sorry, I'm so sorry. You weren't here नि त अघि म आउँदाखेरि।
And whenever she was here, she didn't even call me. मलाई call पनि गर्नु भएन.
अम्बो I called you हो कसम चाहिँ, लाइक होइन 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 दादालाई
No, you did not. Guys, I can show you my call logs. She has not called me even once.
हो,
And she was in my place. What is this behavior? Huh?
कसले हेरिदिने कि मलाई, कसले हेरिदिने?
दादा अलिकति केही भनिदिनुहोस्।
Don't say anything please, don't say anything ल।
मैले भने नि त फेरि त्यही हो नि फेरि।
म जब आएँ नि होइन, I asked him where is Munde भनेर होइन, अनि दादाले भन्नुभयो कि बेबो
Bluff, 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 bluff.
म त अब यस्तै त हेर्दै बस्नु होला नि, अब मेरो फ्लाइट पनि छैन हो होइन। के के हो खम्बुदा, के भन्नुहुन्छ हौ?
यसो गर्दा यसो हेर्दा त राम्रै भ्यू हो जस्तो लाग्यो त।
राम्रै छ त, दामी छ त, दामी भ्यू छ त।
अनि होइन र, better view, man.
अब दिदीहरूले त अब जहिले पनि राम्रै भन्छ होइन, अब अरू त्यो त अरूको POV.
Guys, family, what do you think? Comment down below.
Wow, nice word family. दामी देखेको छ हौ, राम्रो देखेको छ।
Thank you, maybe.
Even comments for this one.
Yeah,
ए दादाको लागि त अन्त बबाल हो नि त सधैँ। अरे बबाल बबाल।
Papa.
तर यार यो फ्लाइट चाहिँ बबाल भएन नि त, यो पानी पर्न आएर के भइरहेको छ यार। भरे नजा नजा भनेर त हिजो जालास एयरपोर्टबाट कसरी जालास भन्ने मान्छेहरू त यहीँ हुनुहुन्छ जस्तो लाग्दै थियो कि साँच्चीकै आज त के हुन्छ हौ अन्त। कस्तो म त साँच्चीमा त बोली त नपुगोस् है।
ma'am, your latte, please.
Thank you so much.
Sure. Your wish is my command.
It's good it's good, तर मेरो घाँटी चाहिँ जान्छ नि त अब। It's too cold.
Not a problem, not a
तिमी चाहिँ senior हो क्या?
किन सिङ्गरहरूको मात्र घाँटी हुन्छ, मेरो चाहिँ हुँदैन दादा।
problem.
भन्नुको लागि चाहिएछ।
होइन होइन होइन। Thank you so much my brother,
For you.
thank you. Zoom सोल्टी, zoom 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 कसरी।
Jump, jump, अब
अनि के अरे अब चाहिँ मेरो 5 बजे नि होइन भिडियो पनि अपलोड भइसक्यो क्या यहाँ। भने पछाडि कस्तो होला, 2:20 को फ्लाइट 5 कि 5:30 अरे, अझ 5 बज्यो।
5:30 हो।
अब चाहिँ नानाहरू चाहिँ अघिदेखि भित्र गएर बस्नु, बाहिर पनि आएर बस्नुभएछ, भित्र पनि अब अल्छी हुन्छ नि त, के गर्दै बस्नु होइन। अनि त्यही भएर अरे
हो नि।
हो नि, त्यही भएर चाहिँ अब जानुपर्छ। एकछिन भए पनि बसौँ ओरौँ, अब के गर्नु त हौ, अरू त बाहिर बस्दा बस्दा पनि बोर त भएन कि। सबै दादा भाउजूहरू my brothers एकछिन बस्यो, एकछिन एकछिन पनि होइन हौ साथीहरू, कति 3-4 घन्टा म आएको त फेरि आज एकदम अन टाइम पनि एकदम अगाडि हो नि त, नत्र भने मलाई थाहा थियो क्या यस्तो फ्लाइटहरू डिले हुन्छ भनेर, म कहिले पनि अन टाइम हुँदिनँ थिएँ क्या।
हाम्रो
तर आज त तर खासमा त म छिटो आएर पनि होला हौ यो झन् डिले भएको। बाई विशाल दादा, बाई।
वकमा
अब चाहिँ फ्लाइट त आएको छैन, बट then अब अरे भाइ सब यो त्यही अनुसारको टी सर्टहरू पनि लाउनुपर्छ नि त। अब नेक्स्ट इयर त यो टी सर्ट लाउने होइन, होइन अर्कै हुन्छ होइन सोल्टी?
अर्कै हुन्छ
हो नि।
हजुर कसरी पो भन्नुहुन्छ? लसो लसो अब बिदा लिने के गर्नु सोल्टी, अब जाने भए जाऊ।
सो अब बिदा लिँदै रहेछ सोल्टिनी है। है जाऊ।
मेरो त बोर्डिङ पनि भयो कि भएन, अघि भइसक्यो होला होइन कि के हो?
यतिकै आछन्। अघि हामीले उसलाई सोधेको
अपडेट लिएकोले 5 बजीसम्म त उताबाट फ्लाइट उडेको नि थिएन। So guys, it's time to go. अब बाई बाई सोल्टी, राम्रोसँग जानु, न्युयोर्क गएर नबिर्सनु हामीलाई।
बाई, सेफ फ्लाइट।
ल ल बाई बाई
सोल्टिनीलाई सेफ फ्लाइट छ।
बाई दादा, bye.
बाई। राम्रोसँग छिटो आउनु।
Okay, I'll come soon. Bye.
By.
Finally, finally, finally. Oh, मेरो फुपू। Hello, मेरो फुपू।
अघिदेखि तिमीलाई हेरे हेरे त्यो ढिलो उ खै भन्दै
बिचरा होइन, म सबै बाहिर अपडेट दिइरहेको थिएँ नि त, अनि फेरि दादा भाउजूहरू पनि आउनु भएको थियो कि, अनि गफ गर्दै गर्दै बस्दा मजाले नाना होइन।
राम्रोसँगले बस्छ आयो नि।
आमै नि कति बस्नु पर्यो है,
होइन ठिकै छ,
3 घन्टा त भयो नि, 3-4 घन्टा।
3 घन्टा मजाले भयो।
बल्ल 6:30मा यहाँ जाँदैछौँ।
मरेको जिन्दगी भयो
मरेको जिन्दगी, हाम्रो बेबोले भन्छ नि मरेको जिन्दगी नाना भन्दै त्यसको पनि धेरै अपडेट। अब मलाई चाहिँ सबै कुरा थाहा छ होइन, अब बिस्तारै आउँछ, भ्लग पोस्ट गर्छ के भएको कसो भनेर सबै अपडेट गर्छ।
तपाईँ अगाडि जानु,
अब मैले त अब मेरो उयोमा चाहिँ म भन्दिनँ, के गर्नु हौ। ठिक छ। अनि अब चाहिँ हामी जाँदैछौँ यहाँ एक ग्रुप भएर यहाँ सबैजना फोटो खिच्नु हुन्छ।
हामी एक ग्रुप भएर एउटा खिचौँ है ल, एउटा फोटो खिचौँ न।
हजुरले भन्नुभएको दिउँसो भएको भए त भिडियो गर्दा हुन्थ्यो, फोटो खिच्दा हुन्थ्यो, राति भयो अरे। म नि लु भेना, होइन म खिचिदिन्छु हौ हजुरहरूको बरु। ल हो हो, के गर्नु र यी खै त के अरे फुपू, दिउँसो खिच्नु मन लागेको थियो।
सबैजना आउन होइन, म त
अमै नि ठिकै छ त, राति पनि राम्रो।
चाकमा पिलो निक्लिन्जेल
नेपालको एयरलाइन्सहरू खत्तम मा खत्तम, भित्र अघि के झगडा नि परिसक्यो। मान्छेको कति इम्पोर्टेन्ट काम हुन्छ, कति इमर्जेन्सी हुन्छ नि, फ्लाइट भनेर बुक गरेर गरेको हुन्छ। यस्तो अन्त 2, 2:30 फ्लाइट चाहिँ यी 6:30मा यी बल्ल क्या। अब भित्र पनि कति राख्छ राख्छ, पख्नै म लास्ट कति बेला टेक अफ हुन्छ म भन्छु। अलिकति हुनु पऱ्यो नि यार, हाम्रै नेपालमै मात्र हो क्या यसरी लेट हुने। इन्टरनेसनल उयोहरू 5-2 मिनट पनि डिले हुँदैन होला यार। थ्याट होइन त अङ्कल? अनि आम्मामा मान्छेको यहाँ कहाँ के भइसक्यो अनि थैट हो नि त। बिचरा मेरो फुपूको चाकमा पिलाइसक्यो। आम्मामा लास्टै पो त हौ।
यस्तो के यदि डिले हुन्छ भने उनीहरूले अगाडि नै 2-3 घन्टा अगाडि होसेर जानकारी गरायो भने चाहिँ उहाँहरू यहाँ आएर चाकमा पिलो उठाउनु पर्दैन थियो कि।
जानकारी गराउनु पर्ने।
अनि बाफ्रे त्यस्तो अति हुन्छ नि त हौ।
त्यो चाहिँ अलिक
अब बेलुकाको चाहिँ अब अलिकति छिटो हुन्छ, because अब भित्र पनि त्यस्तो रस हुँदैन नि त। मेन अब प्रायोरिटी चाहिँ उता पोखराहरूकोतिर छिटै उठ्छ, यताउति यता त्यो टुरिस्ट प्लेसहरू चाहिँ अलिकति उयो गर्छ होला कि। हे भगवान्, हाम्रोतिर चाहिँ
जिन्दगीमा सबैभन्दा ठुलो कुरा पर्खाइ भन्थ्यो हो रहेछ कि।
हो रहेछ।
अहिले चाहिँ त्यो कुराको
म त I hate waiting, मलाई कसैलाई वेट गराउनु नि मन लाग्दैन र मैले वेट गर्नु पनि मन लाग्दैन। के गर्नु तर, तिमी त नन लिभिङ थिङ पऱ्यो। अब तिमी प्लेनलाई पनि कति गाली गर्थ्यौ होला नि, कस्तो कति गाली खाइसक्थ्यो, गाली खाइसक्थ्यो।
हामी जस्तै मनुष्य हुनुभयो
भित्र झगडा पऱ्यो भने नि अघि, अनि हो त मान्छेको होइन कस्तो,
हो त। अन टाइम भइदिएन नि बिचराहरूको, कति इमर्जेन्सी थियो होला होइन, कहाँ पुग्नु थियो होला।
अनि कतिको मान्छे बिरामी होला, कसैको के हुन्छ होला, अब हुन्छ नि त घटनाहरू।
नहुने मान्छेलाई त कति गाह्रो भइसक्यो वेट गर्नु परेकोले गर्दा।
अनि हाम्रो त केही छैन, गएर सुत्नु मात्रै छ। तर पनि हामी नाना कहाँ बस्नु अरे नाना?
हामी गएर ल्यान्डिङ हान्ने मात्रै हो।
म त उयो पो जान्छु भनेको त, रुम पो जान्छु भनेको त।
तिमी नजाऊ न, मसँगै बस्छ।
ल जान्दिनँ, ल ल कहाँ कहाँ हो होटल चाहिँ?
हाम्रो ठमेल होला सायद, ठमेल।
ठमेल होइन, यसो गर्छु म के अरे साउनीलाहरूलाई चाहिँ टक्क भेटेर म उता आउँछु। तिनीहरूलाई मैले भनेकै छुइनँ क्या, surprise.
ल ल ल, you can take your time अनि आउन ल।
हस् नाना, ओके। कस्तो लाग्दैछ फुपू?
डर लाग्दैछ।
केही हुँदैन, केही हुँदैन, म छु यहाँ, म छु। नाना कस्तो लाग्दैछ फुपू भनेको कि डर लाग्दैछ अरे कि म छु भनेको नि?
उहाँलाई उहाँको फर्स्ट टाइम हो नि त।
केही छैन, केही छैन, केही पनि हुँदैन।
मलाई रोटेसन खेल्नु त डर लाग्छ नि।
ए हो, केही हुँदैन, छेउमा म अँध्यारोमा
यत्रो बाघ जस्तो भँदैन छेउमा आउँदा तपाईँलाई के डर हौ?
बाघ जस्तो बगिनी भँदैन यहाँ छ।
त्यो त हो, त्यो चाहिँ हो।
हाम्रो फुपूलाई खतरा भन्दै हुन्थ्यो कमेन्टमा, खतरा हुन्छ नि फेरि खतरा। क्षमा प्राप्ति छ अरे, क्षमा छैन ल, यस्तो चाहिँ नगर्नु, जहिले हुने नै तर त्यही हो। तेरिका उड्न आँट्यौँ है फुपू, पुरै मजाले। एकछिन त्यो टेक अफ हुँदाखेरि चाहिँ अलिकति उयो भएको जस्तो हुन्छ, तर केही पनि हुँदैन ल। मजाले उता पुग्दा राति, यहीँ त राति भइसक्यो। दिउँसो भएको भए त फुपू हेर्दै जाँदा हुन्थ्यो, के गर्नु होइन।
राति झन् डर लाग्छ।
फर्स्ट फ्लाइट केही हुँदैन क्या फुपूको, फर्स्ट फ्लाइट झन् फुपूको राति भयो।
45 मिनटको मात्रै हो नि त।
45 मिनटमा पुगिहाल्छ फुपू। फुपूको रियाक्सन खिच्नु पर्यो। अब चाहिँ उडेको मजाले फुपू। चल्दिएको ल, हामी चाहिँ अब काठमाडौँमा भेट्नुपर्छ एकैचोटि। अब एकछिन डर लाग्दैछ? ओ अब चाहिँ उड्यो है। अब चाहिँ यस्तै हो, डराउनु पर्दैन। चिउमा भयो यहाँ चाहिँ मलाई हात पक्रिनु डर लाग्यो भने यहाँ आमै नि केही हुँदैन, केही हुँदैन ल। चिउमा यति बेला मात्रै हो, अब यत्तिकै, अब अनि ल्यान्ड हुने बेलामा एकछिन। अब चाहिँ एकैचोटि काठमाडौँमा भेटौँ ल गाइस। अम्बो, welcome back to Kathmandu again. कस्तो चिसो हौ, मलाई थाहा थियो तर चिसो छ, त्यही भएर मैले यहाँ हुडी बोकिरहेको छु। एक्चुअली नि guys, we were supposed to land within 45 minutes, तर हामी 55 मिनट्समा आइपुग्यौँ।
नानी बिस्तारै आउनु ल।
त्यही त 4 घन्टाभन्दा बेसी डिले भएको थियो।
फकाउनको लागि एयर होस्टेसले मिठाई दिँदै हुन्थ्यो, के गर्नु एक मुठी उठाइदिउँ भनेको फेरि होस् हौ भनेर राम्रो र चक्लेट पर्छ नि त, एउटा मात्र खाइहाल्यो क्या। हाम्रो पुपुको फर्स्ट फ्लाइट कस्तो भयो त?
खै म त कस्तो भयो भयो झनै उल्टी आयो।
झन्डै उल्टी आयो, सक्दिनँ रहेछु मलाई त चक्कर लाग्यो भनेर भन्दै हुन्थ्यो। त्यस्तै हुन्छ, बानी हुन्छ।
मुटु त मेरो त त्यो
फेरि आज टर्बुलेन्स भयो क्या,
भएर भयो जस्तो भयो नि।
मैले त्यो वेदरले गर्दाखेरि त्यही भएर त्यस्तो,
अलिक सेक भयो क्या आज, किनभने यो वेदरले गर्दा
अनि फेरि यसो गडाङ गुडुङ गडाङ गुडुङ गरेर
अरू बेला त्यस्तो हो त्यो वेदरले क्या फुपू, अरू बेला सधैँ त्यस्तो हुँदैन। अब हुन त हाम्रो नेपालको फ्लाइट हुन त हुन्छ नै, तर पनि अब आजको जतिको हुँदैन क्या, आज धेरै नै भएको थियो क्या।
कति डर लाग्यो नि म त।
मै नि अब फर्किँदा पनि फ्लाइटमै जानुपर्छ होला। खै यहाँ बस्नु बुक उयोहरू होइन, यहीँ हो सबै आउँछ।
यो बुद्ध एयरको हो भनेपछि हाम्रो यहाँनिर
वासरुम नजानु हुने, वासरुम नजानु हुने, वासरुम आइरहेको छ भने न हो होइन, बस्दै गर्नु न, म गएर आउँछु ल, बस्नु ल।
होइन जाने भाइ
अम्बो गाइस, अब म नानाहरू चाहिँ नि अहिले रुम जाँदै गर्नुहुन्छ। हेलो, thank you. Room जाँदै गर्नुहुन्छ, म चाहिँ साउनीलाई सरप्राइज गर्न जान्छु, तर त्यसलाई चाहिँ फर्स्टमा कल गर्नुपर्छ क्या। अम्बो हिजो भर्खर मेरो रुमको, अब हाम्रो रुम हो नि त होइन, अनि जेन्ट्सतिर जान्छु, लेडिज टोइलेट त खै हौ, यतै हो कि के हो सेम। मैले मेरो सामानहरू पठाउन आएको थिएँ हिजो मात्र, म पनि अल अफ सडन आएको हो नि त। अनि अब टक्कसँगले जाँदा त कि त पसलै जान्छु ओर रुममै जान्छु, अनि त्यस पछाडि पछि चाहिँ नानाहरूसँगै। अब लेडिज वासरुम खै, जेन्ट्स मात्र छ त। गाइस सबै लगेजहरू पनि लिइसक्यौँ हामीले, अब जानु पर्ने हुन्छ होटल। नानाहरू चाहिँ जाँदै गर्नुहुन्छ, तर जाउँ। साउनीलाई कल गर्नु पऱ्यो कि यो कहाँ छ कन्फर्म गर्नु पऱ्यो नि त। Switch off? What? Switch off? Switch off? अनुसारलाई call गर्छु ला। ए फ्लाइट मोडमा राखेर यसले भिडियो गर्दैछ के। ए पसलमा छ, पसलमा
साउनीको पसलको चाहिँ मेरै नाम रहेछ, मलाई कस्तो खुसी लाग्यो बहिनी।
ग्रेस। अनि उसको दाजुको छोरीको नाम ग्रेसी हो नि त, सेम नाम हो क्या।
ए हो र,
अनुसारलाई गर्नु पर्यो, बेनाले अहिले फेरि टेन्सन लिन्छ। बेना म मेरो रुममा के रुम यहीँ छ नि त।
उसको
हस् अनुषा कहाँ छौ? ए अनि साउनीको त फोनै स्विच अफ भन्छ त। ए हो, साउनी पसलमै छ जस्तो लाग्यो कि अनुषा पनि पसलमै रहेछ नि त। अनि त्यस पछाडि बरु त्यो भिडियो बनाउनकै लागि फ्लाइट मोडमा राखेर अब भिडियो गरिरहेको छ, एकैचोटि पसलमा पुग्नु पर्यो, तर्सिन्छ होला त्यो त। सँगै जान्छु, थमेल जान्छु पहिला, अनि त्यस पछाडि रियाक्सन हेर्न जान्छु।
साउनी बहिनीको रियाक्सन हेर्न चाहन्छु म चाहिँ। सब हस् हुन्छ।
भोलि भेटाउँछु ल नाना। साउनी, साउनी कहाँ हो? मेरो त्यहाँ सामान आउँदैछ कि एउटा रिसिभ गर्दै ल, मेरो दाइले ल्याइदिँदै हुनुहुन्छ, म त्यहाँ पठाउँछु त त्यहाँ तेरो लोकेसनमा, छिट्टो जानु भन्छु ल। त्यो ग्रेसफुल क्लोजेटको उयो म्यापमा देखाउँछ। ल ल ल, म सिधै जान्छु। पसलमा रहेछ, देख्नुभयो धन्न निस्केन रहेछ हौ। मैले साउनीलाई कि 10 मिनट लाग्छ भन्दै भनेको छु, अझै फोन उठाएँ भन्दै भन्छु क्या। साउनी फोन उठाए आइपुग्नु लाग्नु भयो अरे, तेरो नम्बर दिएको छु। अँ त्यहीँ बस्न आइहाले, पुगिहाले बहिनी भनेर भन्दै हुनुहुन्थ्यो हौ।
त्यो आएन लिनु।
ल ल छिटो छु लाग्छ होला, बहिनीलाई ढिलो भइसक्यो भनेर भन्दै थियो। ए पुग्ने हो, कस्तो एक्साइटेड छु मेरो साउनीलाई भेट्नु। हजुर पनि एक्साइटेड हुनुहुन्थ्यो होला, कतिजनाले भन्नुहुन्थ्यो अब त साउनी नै हेर्नु पाइँदैन तपाईँको भ्लग, घर आउनु भए पछाडि त कहिले काठमाडौँ जाने भनेर भन्दै हुन्थ्यो। म पनि अनप्लान्ड आइडिया, सिजलिङ रोहिणी त उडी बतास हो, उडी बतास।
हेलो, कहाँ हुनुहुन्छ बहिनी? म सामान लिन आएको।
सामान दिन
त्यो सामान दिन चाहिँ क्या, लिन होइन दिन चाहिँ। म तपाईँको यहाँ उसमा के भन्छ दरबार मार्ग, म त्यहाँ आइपुगेँ भन्नु खोजेको। अँ धरारा।
बोल्नु लगाएको क्या कन्फर्म गर्नुको लागि।
अँ धरारा छेउमा।
Thank you दाई हजुरलाई। दाईलाई मलाई क्या कहिले कहिले यो त अलिकति बाठी छ नि त, अनि शङ्का पो गर्छ कि भनेर क्या मैले एकदम कन्फर्म गर्नुको लागि चाहिँ क्या दाइ हुन्छ नि, सामान मैले पठाएँ नै जस्तो गरेर चाहिँ उहाँलाई बोल्नु लगाएको क्या।
ए ए
अब त्यो त्यहाँ छ अनि म कस्तो एक्साइटेड छु यार।
ए
अब यहीँ सुहाउने डिनर गर्नु जानु लागेको हुन्थ्यो, अब म त्यतै डिनर गर्छु नानाहरूलाई भनेर आएँ कि। Thank you दाइ, thank you so much. के भएको मेरो सरप्राइज।
कत्रो बसेको हौ माइत, माइत कत्रो बसेको,
अनि आँखा चाहिँ किन टिलपिल टल्काएको हौ?
यत्तिकै टल्क्यो नि तिमीलाई देखेर भइरहेको छु।
खुसी भएनस्? हाई बहिनी, खुसी भइस्?
लाज पो लाग्दो रहेछ हौ क्यामेरा देख्दा नि।
आमी अब बानी हट्यो होला नि त नि।
हाई युट्युब
ओइ मैले कस्तो हो बिचरा दाइलाई बोल्नु लगाएको, बिचरा
झन्डै कराएँ, कल पो गर्नु लागिरहेको थियो त।
बोल्नु जान्नु भएन, छुच्चे पार्टी भन्नुहुन्छ, घरि दरबार माग भन्नुहुन्छ, बिचरा कति सोझो दाइ के।
अँ अँ अँ
डिनर गर्नु जान आँटेको होइन? ल जाउँ डिनर गर्नु ल।
अँ पर्खेको जाउँ। खै ब्यागहरू?
यहाँ होटलमा
तेरो सामान त पठाइदिएको आज।
म लाग्दै थियो, देख्नुभयो मैले मेरो सामान पठाएँ, म पनि एकदम अनप्लान्ड आएको हो नि त।
ठिक छ, ड्रेस छ त लुगा
ए छँदैछ नि, त्यही भएर लुगा नि बेसी ल्याइन नि त। कहाँ जाने हो डिनर गर्नु?
हो। उहाँनिर नयाँ उयो देखिरहेको थियो क्या उयो अगाडि।
नयाँहरूमा नजाउँ न, के खाने त्यहाँ खाएको हो अरू बेला, अनि किन नयाँमा चाहिँ जानु?
न अह नयाँ हौ, माम खान जानु आँटेको नि।
ल उता जाउँ ल जङ्गल।
ल
तँलाई कस्तो कस्तो लाग्दै थियो अरे?
अँ बहिनीहरूलाई अघि पसलमा भनेको थिएँ क्या मैले।
कसरी भन् त?
के हो मैले आज मलाई किन हो यो आउँछ आउँछ जस्तो लाग्दैछ, यो सामान पठाऊँ कि नपठाऊँ र पनि पठाइदेऊ ल भनेको थिएँ।
किन चाहिँ तँलाई आउट अफ नोवेयर कहाँबाट लागेको? मैले कहीँ केही पनि इभन ब्रडकास्टमा पनि पोस्ट गरेको छुइनँ। त्यहाँ चाहिँ अब एकदम अपडेट हुन्छ नि त, यसले देख्छ भनेर मैले केही पनि अपडेट नगरेको पो त।
प्रवीण दादाहरूसँग पनि खिचिरहेको त्यस्तो एयरपोर्टमा जस्तो लाग्छ अब त।
ए कविन दादाहरूसँग हालेको थिएँ नि त। अनि एयरपोर्टमा त म यतिकै नै कहिले कहिले आइरहेको हुन्छु नि, कस्तो होइन।
अनि दादासँग त अँ भन् भन्
तर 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 जे होस् एउटा इन्स्टिङ्क्ट के हो त, इनर इन्स्टिङ्क्ट आउँदैछ कि भेट हुँदैछ कि भनेर तँलाई सरप्राइज हो क्या। आया आया thank you thank you आया thank you. Phone भात खानु जाउँ, काठमाडौँ ल्यान्ड हुन साथ फेरि भात खानु चाहिँ जानुपर्ने हुन्छ। फेरि कति कुरा सुनाउँछ अझै फोनमा कुराहरू होइन कि, अब लाइक हुन्छ नि भेटेर छुट्टै कुरा हुन्छ नि त।
के छ
एकछिनमा ल हामी चाहिँ अर्कै ठाउँमा खाना खान आयौँ कि, तर खाना आउनुभन्दा अगाडि भोक त लागिरहेको छ हौ मलाई त। आज त अघि एयरपोर्टमा खाएको थिएँ, केही पनि खाएको छुइनँ कि, भोक त लागिरहेको छ। तर अब म के गर्छु, एडिट गर्छु भरे मलाई सुत्न अगाडि अलिकति हेल्प हुन्छ नि त। 2 मिनट 3 मिनट भए पनि गर्छु यार काम। ल हाम्रो खाना चाहिँ चक्कसँगले आयो साथीहरू। भोलिदेखि त, भोलि होइन अब कहिलेदेखि त रुममा बनाएर खानुपर्छ है।
जहिले खान्छु त म त
खाइनस् भने त काली खाइहाल्छस् अन्त।
खान्छु, तर कति बजी खान्छु भन्न?
यसले चाहिँ भेज कति बजे?
3 बज्छ हौ।
अँ थाहा छ मलाई। अनि मलाई पो कति बजे भन्न अरे, मलाई सबै अपडेट थाहा हुन्छ त। के छ हाम्रो यहाँ? मासु, साग, अचार। वा मलाई प्याजको अचार मनपर्छ यार। गुन्द्रुक, मुला, चटनी, अर्को अर्को।
त्यस्तोहरू
ल यो के छ यहाँ? दाल। मजाले। मलाई चाहिँ खानामा थोरै, मलाई खानामा ल भयो, त्यति नै भयो भयो।
हजुर
म चाहिँ आज चाहिँ हातले खाने नि त, मेरो नेल्स पनि अहिले छैन नि त,
मेटेको रहेन त, यो मेटेको रहेन म त।
निकालेको छैन, निक्लिएको त छैन कि। अब काठमाडौँ आएपछि त अब कुनै न कुनै दिन गरिहालिन्छ। कस्तो भोक लागेको होला, झ्याम झ्याम हान्नु मन पर्यो यार। यो चाहिँ मेरो फेभरेट
ओइ तैँले झ्याममै चौतारी भन्ने गीत सुनेको? त्यो गीत याद आयो झ्याम झ्याम भन्दा।
झ्याम्मै चौतारी, झ्याम्मै चौतारी भन्ने होला।
होइन
वा कस्तो मिठो भयो, क्या मजा आयो यार। भोक लागेर पनि होला झन् अझ
त्यहाँ मिठो पाउँछ नि।
मिठो पाउँदो रहेछ। यो एकदम भरेसम्म ओपन हुन्छ होइन, मिठो लाग्यो।
हो
हजुरहरूले मैले खाँदाखेरि सिजलिङ बहिनीले खालि मुख मात्रै देखाउनुहुन्छ भनेर भन्नुहुन्छ। ए खाना हेर्नुहोस् दामी। कस्तो लाग्दैछ धेरै दिन पछाडि रुममेटसँग खाना खानु पाउँदा?
कस्तो लाज लाग्दैछ हौ मलाई त,
ल त
कस्तो लाज लागेको तिमीदेखि।
ल क्यामेरा बन्द गर्छु ल, गफ गर्दै खाऊँ ल।
क्यामेरा त होइन, तिमी चाहिँ नहेर पो मलाई लाज लाग्छ कि।
हामी चाहिँ डिनर गरिसकेर पनि यहाँ एडिट गर्दैछु होइन, किन भन्दाखेरि किन टाइम वेस्ट गर्ने, अब मलाई पुरा निन्द्रा पनि लाग्दैछ, आज थाकेको पनि छु, अब होटल गएर सुतिहाल्छु होला। तर यो भिडियो अहिले एडिट नगरिसके पनि बिहान उठेर कन्टिन्यू गर्छु कि एडिट गर्न चाहिँ। अनि यो र म गफ गर्दै थियौँ, गफ गर्दै थियौँ, गफ गर्दै थियौँ, तर यहाँ के हाम्रो डिबेट पऱ्यो थाहा छ? त्यो कुन गीत अरे
यो बज्दैछ त।
उयो क्या, सेती खोला सँगसँगै तर्छु है भन्ने गीतमा मैले भने कि श्रीकृष्ण ढकाल र उहाँको वाइफ
ल यो भाइ श्रीकृष्ण ढकाल चाहिँ को? श्रीकृष्ण ढकाल को?
श्रीकृष्ण ढकाल ला चिन्दैनस्? मैले अघि को भने तैँले भुवन केसी भनिस् होइन? भुवन त बाजी, तैँले बाजी ठोको,
बाजी ल रेखा थापा र भुवन केसी।
यसले भन्छ रेखा थापा र भुवन केसी, मैले भन्छु श्रीकृष्ण ढकाल।
ल श्रीकृष्ण ढकाल चाहिँ को हो?
श्रीकृष्ण ढकाल खस्नु भएको उयो थाहा छैन, एक्टर थाहा छैन नेपालको?
कस्तो जान्ने हो भाइले।
लु बजा निकाल, के को बाजी?
श्रेष्ठ हो नि त।
ए sorry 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 sorry, ए Shrikrishna Shrestha, sorry,
यहाँ आइज, के हुन्छ गीत आइज, के दिन्छस् ल, के दिन्छस्, के दिन्छस् त्यो भन्न ल।
okay sorry sorry my bad. ल हजार हजार रुपियाँको
म मान्दिनँ, हजारमा त को खेल्छ भाइ, यत्रो दिमाग लगाइ लगाऊ।
सरी सरी my bad, म क्या कन्फिडेन्टको साथ श्रीकृष्ण ढकाल भन्दै, श्रीकृष्ण श्रेष्ठ, सरी श्रीकृष्ण श्रेष्ठ अनि उहाँको वाइफ श्वेता हुन्छ।
ल भुवन केसी हो के, अनमोल केसीको ड्याडी।
लु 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 आइज नि त बाजी।
ल हौ, ल हे, ल ल हे।
मैले यो भनेकै होइन, यो भनेकै होइन, होइन हामी त रुममा छौँ जस्तै गर्दैछ ब्रो, हामी बाहिर छौँ। खै let me see ल
भगवान् यही हो क्या, यो म्युजिक बजेको यही हो, यही होइन त, ऊ यही त बज्दैछ नि यहाँनिर। ले हजार ले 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 भाइ ले हजार ले।
एकछिन, तैँले हजारको खेल्दिनँ भनेको थियो नि यसले कसम तैँले भनेको थिइस् हजारको यही खेल्छु भने यसरी।
चुप चुप अलिक धेरैको खेल्छु भनेको।
अह त्यो त हामीले कन्फर्मै गरेको थियौँ नि, बाजी भने पछाडि त यस्तो यस्तो बाजी पो हुन्छ त।
हार्यो।
ओए म त कस्तो
हेर्नु तपाईँहरूको सिजन रोहिणी हेर्नु कस्तो छ। अर्को भ्लगमा मलाई हजार दिनु भन्नु है। हजार होइन, हजार पनि होइन,
होइन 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 त्यो हुँदैन, किन भन्दाखेरि हजारको खेल्यौँ भन्दाखेरि यसले नाइ भनेको थिएँ हजुरहरूकै अगाडि। ओए ए भुवन केसी भयो, म किन कस्तो ए श्रीकृष्ण श्रेष्ठको त अर्को पो त, मैले यो गीत भनेको कस्तो यो गीतमा आइरहेको रहेछ पख्न।
होइन तिम्रो ए लु कुरा नबनाउनु ल भो।
श्री कृष्ण श्रेष्ठ सङ्ग्स
ढकाल अरे फेरि कत्रो।
ए कहाँ भेट ए सुनकोशी सुसेलेको दुधकोसीले सुन छवालामा पो त, सुन न प्लिज, हुँदैन ल 1000 रुपियाँ चाहिँ।
सुन्दिनँ सुन्दिनँ सुन्दिनँ, चुप दे.
यो दिनु मैले लु यो हाम्रो डिबेटमा मैले साउनीलाई 1000 रुपियाँ दिनुपर्छ कि पर्दैन त्यो कमेन्टमा लेख्नुहोस्।
पर्छ नि, पर्छ पर्छ।
लु पर्छ भने साउनी
सुन, श्रीकृष्ण श्रेष्ठ र ऊ भएको भए तैँले मलाई माग्थिस् कि माग्थिस् भन्।
म माग्नु त माग्थेँ तर लिँदिनँ थिएँ, त्यो चाहिँ कमेन्टमा भन्नु है ल साथीहरू, मैले 1000 रुपियाँलाई दिनु पर्यो या परेन।
पर्यो पर्यो नि, परेन त।
त पनि तेरो ग्रेसफुल क्लोजेटमा कस्टमरहरूलाई रिप्लाई गर, म पनि एकछिन एडिट गर्छु, 12 बजेपछि निस्कौँला। ल गाइस अब चाहिँ निस्किनु पर्ने हुन्छ होइन, 10 मिनट भयो भने मैले एडिट गरेँ, मैले अघि भनेको थिएँ नि मेरो इनड्राइभ पनि आयो होइन, अब आजदेखि पुरा घुम्नुपर्ने हुन्छ।
निन्द्रा लाग्यो,
हेलो लोकेसनमा आउनुहोस् न दाइ, हस् अनि जानुपर्ने हुन्छ होइन। अम्बो कस्तो साह्रो पऱ्यो साउनी हिँड, आज चाहिँ अब छुट्टै छुट्टै सुतौँ ल। आमै मेरो छाउनी लुगाहरू मैले त ल्याइनँ, रुममा छ है मेरो लुगाहरू,
नानालाई टाइम दियो भनेर पठाइदिएको।
नानालाई त टाइम दिनु पऱ्यो नि होइन, तर म त बसिहाल्छु नि। यसो खासमा मेन भनेको नानालाई सी अफ गर्नु हो, अनि त्यस पछाडि अर्को भनेको मेरो साउनीलाई भेट्नु होइन।
ओइ के भएको
यो पनि एक्लै एक्लै छ नि त, तर यो त एकदम स्ट्रङ, एकदम उयो छ, कस्तो काम गरिरहेको छ। स्ट्रङ डजन्ट मिन त बलियो पुरै यस्तो तागतिलो भनेको, तर होइन एकदम मेन्टली फिजिकली पनि स्ट्रङ, फिजिकली त स्ट्रङ छैन होला हौ, मलाई बोकेर देखाएको छ।
यहाँ अब जान्छु, मोटाइरहेको छु अहिले।
के हो त अनि बलियो भएको, हेल्दी भएको भन्ने, हेल्दी भएको ओइ उयो आयो।
हेल्दी भएको भन्दिनँ है, त्यो अनहेल्दी हो।
अनि त्यसपछि अर्को भनेको एउटा काम पनि छ, त्यो चाहिँ के हो कस्तो भनेर अपकमिङ भ्लगहरूमा हेर्नु होला। इनड्राइभ पनि आउनुभयो।
ओइ हाल के हावा निक्ल्यो म त।
Let's go, let's get to the hotel.
Bye bye.
मैले जुस दिएँ त,
खोइ त्यो जुस खाइनँ र,
उयो छ ऊ
यही दिन्छ होइन त, भनिदिउँ कि क्या हो भिडियोमा।
अँ भन्दैन त के भयो त अनि, त्यत्रो 4 4.5 घन्टा डिले गराएर के फकाउनुको लागि नरिसाउनुहोस् ल, हाम्रो फ्लाइट डिले भयो भन्नलाई।
अनि यो पनि दिएछ त थाहा छ ल यो चाहिँ खान्छु ल।
ला लैजा लै लगिराख्नु न, घरिघरि त काम पो लाग्छ त, के गर्नु। फर्कन्न होला यो गीत मनमा एकदम सुनिरहेको छु आज।
मेरो
अब म खै तेरो इनड्राइभ
राखेको नि त,
सँगसँगै जाऊँ होला। ला त फेरि मैती देवी जाने हो नि त, अनि मिसिङ रुम।
बस्नको सँगै जाउँ न हौ।
अँ ठिक छ,
यता छ अनि उता सँगै गइन्छ त।
अन्त मैती देवी यता छ, म जाने ठमेल उता।
ए के सर ओ मेरो ल तपाईँ मेरो
ऊ ल इनड्राइभ। अँ तपाईँ मेरो के हो?
ल बाई। हेर्न बस्न भन्छ एकचोटि हक पनि गर्दैन।
ए ल सरी सरी,
आम्मामामा होस् म रिसाइसकेँ अब। ल भोलि भेटौँ ल।
जाऊ ल, भेट्दिनँ।
भोलि नभेट्न त जा कट्टी नबोलाइ मसँग। अलराइट गाइज, म चाहिँ आइपुगेँ। अब दिदी बहिनी मस्तोसँगले सुत्नु पर्ने हुन्छ सबैजना होइन। थाकेन न म त, हजुर थाक्नु भएन?
लास्टै।
कस्तो भएको छ नि
फेरि मेरो त सुत्ने टाइम पनि अलिक उयो भयो नि त, 12 बज्न आँटिसक्यो अनि 2-3 दिन भयो राम्रो सुत्नु नपाएको पूजाहरूले गर्दा।
अमी। अनि त्यही त आज मजाले सुत्ने, बरु भोलि बिहान उठेर म काम गर्छु होइन। आजकल त फेरि बानी त बिहान छिटो उठेर काम गर्ने बानी भएको छ कि। अनि त्यसपछि अब आज आइहाल्यौँ एकदम। फेरि चाहिँ काठमाडौँ भनेर कतिलाई भइरहेको होला। अब मेन रिजन त मैले भनिहालेँ के हो होइन। अनि सन्ध्या पनि भेटेँ। अनि अर्को अब हेर्दै जानु न। अनि अब आजको भिडियो अब के कस्तो लाग्यो, आजको पनि हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन नाना।
हजुर
हजुरलाई केही दुई चार शब्द राख्नु मन छ भने भन्नु न त सुदीप।
यस्तो हो, अब तपाईँहरूले मैले हिजोको भ्लगमा हेरिरहेँ किन टाइम अन टाइममा छैन भ्लग भनेर, तर कारण चाहिँ यस्तै रहेछ है गाइस।
त्यस्तो सँगसँगै भएपछि मात्रै थाहा भयो है।
अहिले म चाहिँ उसँग सँगसँगै भएपछि थाहा भइरहेछ किन रहेछ भनेर, किनभने बिचरा अब उसको कति धेरै स्केड्युल हुन्छ होइन, अनि प्लस एडिटिङ भयो, कहाँदेखि एकैछिनमा कहाँ पुग्नु पर्ने होइन, त्यो पनि मेन कुरा। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ सँगै भएर अहिले फिल गर्दैछु कि पहिला मलाई पनि त्यस्तै हुन्थ्यो, किन टाइममा लाउँदैन जस्तो हुन्थ्यो कि।
ओ त्यही भन्न आँटेको थिएँ, त्यही भन्न आँटेको थिएँ क्या मैले। म नि होइन, जब मसँग यसरी अब अरू पनि होइन कतिजना कोही दिदीहरूसँग टाइम स्पेन्ड गरिन्छ नि, अम्बो तिमी त यस्तो रातभरि पो गर्छौ, यस्तो पो गर्छौ, बहिनी तिमीलाई म कहिले पनि यो बहिनीले किन भिडियो नहालेको हौ, के भयो भनेर कहिले भन्दिनँ, अब त यस्तो पो साह्रो पर्दो रहेछ भनेर कतिजनाले भन्नुभएको छ क्या। तर त्यस्तो मेहनत बिना फल हुँदैन नि त होइन साथीहरू, यत्तिकै गरिराख्नुपर्ने हुन्छ। तर पोस्ट चाहिँ गर्छ नि फेरि, स्टे ट्युन। हामी भोलि अब कता जान्छौँ के हुन्छ सब दिदी बहिनी भेना फुपूहरू सबैजना मिलेर, त्यसको लागि स्टे ट्युन। सधैँ जसरी नै सबैजना एकदम मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरिदिनु भएकोमा and as always मस्त मला जय होला होला।
धेरै धेरै धन्यवाद। And as always मस्त मला जे होला होला।
बाई।